So what's up everyone, this is your boy Ishwar and welcome to my YouTube channel Ishwar Vlog. अनि अहिले चाहिँ म लगभग लगभग धेरै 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 पछाडि फेरि उपस्थित भइसकेको छु। अनि अब हाम्रो गाडी चाहिँ खोटाङमा छ। अनि अब हामीले चाहिँ यहाँ ट्र्याक्टरको पर्खाइमा बसेको थियौँ। अगाडि अगाडि ढुङ्गा हाल्नुपर्ने हुन्छ। हाम्रो गाडी चाहिँ लोड भइसकेको छ। सो हामी अब यहाँबाट जान्छौँ। हाम्रो अब त्यहाँ मासतिर गाडी साडी फस्यो भने खाजासाजा पनि लिएर आइसकेको छौँ। त्यो उयो ट्र्याक्टरलाई पर्खेको हामीले चाहिँ है। सो अब हामी लाग्नुपर्ने हुन्छ है त गाइज। सो ल फाइनली गाइज, अब हामी चाहिँ अगाडि बढिसकेको छौँ, देख्न सक्नुहुन्छ। अनि अब यहाँ पछाडि पछाडि ट्र्याक्टर आउँदैछ। यसलाई चाहिँ हामीले अगाडि अब साइड दिन पर्ने हुन्छ, किनभने यो ट्र्याक्टरले अब अलिकति अगाडि गएर ढुङ्गा लोड गरेर अनि हाम्रो लागि बाटो बनाउँछ। सो हामीले चाहिँ उसलाई साइड दिन पर्ने हुन्छ। हामी चाहिँ अब यहाँ खोटाङको अँधेरी भन्ने ठाउँबाट लागिसक्यौँ है। हिजो रातभरि यति धेरै पानी पऱ्यो यहाँ, यति धेरै पानी पऱ्यो, ओहो कुरै नगरौँ क्या। अहिले पनि यहाँ पानी सानी झर्दैछ होइन लुकिङ ग्लासतिर। सो अब हामी बिस्तारै बिस्तारै अगाडि लाग्दैछौँ। गाडीले सेतो धुवा फालिरहेको छ। अब उताबाट हामीले ट्र्याक्टरलाई साइड दिन पर्ने हुन्छ। सो हाम्रो यात्रा सुरु भयो है। अब हाम्रो चाहिँ इटहरीको लोड हो। अगाडिको गाडी चाहिँ 9797 हो है। ट्र्याक्टर आइपुगिहाल्यो पछाडि। हाम्रो अगाडि गाइज उमन गुरु आउँदै हुनुहुन्छ। उमन गुरु, दृश्यहरू चाहिँ एकदम दामी दामी आइरहेको छ क्या भ्यू चाहिँ है। सो यतातिर हेर्नु न, पारिपट्टि उत्तिस झारी नै उत्तिस झारी छ। अनि यता मासतिर पनि भिरपाखाहरू छ। सो बिन्दास पारामा दामी भ्यू आइरहेको छ क्या। अब उमन गुरुले साइड माग्दै हुनुहुन्छ, यहाँ त अब साइड पुगेन दिने हो र, पुग्दैन हो पुग्दैन, यहाँ वेट गर्नुपर्ने हुन्छ है गाइज, वेट वेट। अब होइन भिडियो बनाउन फेरि मन मरिसकेको थियो, अब ल फेरि अब भिडियोतिर हल्का हल्का इन्ट्रेस्ट आइरहेछ। अब चाहिँ फेरि कन्टिन्यू हाल्ने कोसिस गर्छु होला म। ल म उहाँलाई यहाँ साइड दिन्छु नि त। ल ट्र्याक्टर आउँदैछ होइन, उहाँलाई अब मैले साइड दिएको छु। उहाँले चाहिँ अब यहाँ ढुङ्गा हालेर हाम्रो लागि बाटो बनाइदिनुहुन्छ है। उहाँले अब त्यहाँ पामाखाम भन्ज्याङमा गएर ढुङ्गा लोड गर्दै गर्नुहुन्छ। अरू भन्दा नि यताको भ्यू चाहिँ दामी लाग्यो क्या, बबाल बबाल हेर्नु त छैन त दामी। तपाईँहरू कतिजनालाई मन पऱ्यो यसो कमेन्ट गर्नु होला है। बाहिरतिर यस्तो छ होइन, यतातिर चाहिँ हाम्रो चाहिँ यस्तै छ। अहिले चाहिँ हामी खोटाङमा छौँ भने उता त्यो टिनको झुप्रीहरू देख्नु भएको छ नि, त्यहाँबाट उता चाहिँ फेरि भोजपुर लाग्छ। भोजपुर जिल्ला र खोटाङ जिल्लाको सिमाना है त्यो चाहिँ। बबाल बबाल ठाउँ छ। अहिले म त्यहाँ पनि तपाईँहरूलाई म देखाउँछु एकचोटि, त्यहाँ पुगेर झरेर दृश्यहरू। सो हाम्रो दुईवटा गाडी चाहिँ यहाँ पामाखाम भन्ज्याङमा छ होइन। यहाँ पामाखाम, यता गयो भने धिन्ताङ, यता खोटाङ, यता चर्च, यो कता कता के के हो भोजपुर सोजपुर। यो चाहिँ अहिले ठ्याक्कै हामी भोजपुर जिल्लामा छौँ, भोजपुर जिल्लामा। अनि अब हामीले यहाँबाट लोड गर्नुपर्ने हुन्छ। यही नै हो ढुङ्गासुङ्गा यहाँ छ है। भेला पार्दै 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 उठाउँदै लानुपर्ने हुन्छ। यताको चाहिँ खोटाङ पऱ्यो अनि यताको भोजपुर पऱ्यो। यो बिचको चाहिँ पामाखाम भन्ज्याङ, यो चाहिँ हर्क गुरुको, यो चाहिँ मेरो हो। अनि यता उँभोतिर गाउँ छ। सो अब यहाँ ढुङ्गासुङ्गा यहाँ सबैजनाले चाहिँ हाल्नुपर्ने हुन्छ है। अब यहाँ हामीले पनि ढुङ्गा हाल्नुपर्ने हुन्छ होइन। घाम लागिरहेको भयो भने एकदम जाडो छ। सो सबैजनाले अब हामी यहाँ ढुङ्गासुङ्गा भेला गर्दैछौँ। यता कल्याण दाई हुनुहुन्छ, हर्क गुरु हुनुहुन्छ, सबैजना हामी ढुङ्गा लोडिङ गर्दै हो अब। सो अब यहाँ साथीभाइहरू चाहिँ ढुङ्गासुङ्गा हाल्दै हुनुहुन्छ होइन। म चाहिँ अब उता भाइले हेर्दैछ, म चाहिँ अब यहाँ ट्र्याक्टर चलाउँदैछु है। ट्र्याक्टर ट्याक्कसँग गाडी अगाडि बढाइरहनु पर्ने हुन्छ नि त। ल ल, त्यही भएर ट्र्याक्टर अगाडि बढाउनुको लागि म चाहिँ अगाडि बसिरहेको छु। सो गाडी हल्का हल्का सार्नुपर्ने हुन्छ है। हर्क साम्पाङको फ्यानहरू हुनुहुन्छ यहाँ। भाइ तिमी कसको फ्यान हो? तिमी पनि हर्क साम्पाङको हो? ल ल ठिक छ ठिक छ। बबाल शैलीमा यो चाहिँ हाम्रो लागि है, उयो दुईवटा हाम्रो गाडीको लागि यो एकदम ढुङ्गासुङ्गा ट्र्याक्टरमा लोड गरेर मासतिर बिग्रेको बाटो बनाउनको लागि हाम्रो लागि यहाँ एकदम दुःख कष्ट गरिरहनु भएको छ साथीभाइ दाजुभाइहरूले। सो स्पेसली उहाँहरूलाई चाहिँ thanks भन्न चाहेँ है। गाडी बन्द गरिदिउँ क्या हो? अब यहाँ गाडीमा छोड्न नहुने रहेछ, सारेको सारे गर्नुपर्ने रहेछ। म चाहिँ सार्छु ल। सो होइन मैले चाहिँ यहाँ ट्र्याक्टर लिएर आएको छु। यता उमन गुरु हुनुहुन्छ होइन। यहाँ केटाहरू गाडी लिएर आउँदैछन्। यहाँ कस्तो मेरो गाडी चाहिँ अगाडि लगाइदिएको त यार, हुन्छ नि तरिका। म सो हामीले चाहिँ यति ढुङ्गा लिएर आएको छौँ होइन। अब यहाँ सबै यहाँ माथि खाल्डोमा हाल्नुपर्ने। केटो आउँदैछ साला, पछाडि गाडीलाई चाहिँ अगाडि हिँड्नु भनेको साला मेरो गाडीलाई चाहिँ हतार हतार अगाडि लगाइदिएछ। यसलाई त साला कस्तो भित्तातिर चिप्लिन्छ के। सो ल हामीले चाहिँ अब होइन त्यो त्यहाँ तल अघि पामाखाममा भरेको ढुङ्गा चाहिँ यही हो, हाल्नुपर्ने ठाउँ पनि यही हो। हाम्रा दुईवटा मोटरहरू चाहिँ यहाँनिर छन् ट्याक्कसँग। यहाँ अब पानी सानी कटाएर यो ढुङ्गा हाल्नुपर्ने हुन्छ है।
गर्दैन अलिक राम्रो परिपक्व गर्दा अलिक।
ल यहाँ अब
काम चोर नगर।
ओइ।
चाहिएको काममा ढुङ्गाले नि झन् मजबुत हुन्छ, दह्रो हुन्छ।
ल यहाँ बाटोको लागि श्रमदान भइरहेको छ है हाम्रो चाहिँ सबैजना मिलेर। उता कोही यहाँ ढुङ्गा सुङ्गा फाल्ने, यता हाम्रो अरू त अरू साउजीले पनि श्रमदान गरिरहनु भएको छ। साउजीलाई नि एकदम मनबाटै हार्दिक नमन म भन्न चाहेँ है साउजी। श्रमदान चाहिँ यहाँ राम्रै खालको भइरहेको छ। पञ्चकन्या ढुवानी सेवालाई एकदम हार्दिक नमन। यहाँ हामीलाई ढुङ्गा लिएर एकदम सहयोग गरिदिनु भएको छ। Specially thanks for woman Guru. ल हजुर आउँछ आउँदैन। ल है अब यहाँ हाम्रो गाडी ल्याउनु पर्ने हुन्छ यहाँ ढुङ्गा हालिसकेपछि होइन ट्याक्कसँग। यहाँ चाहिँ एकदम खतरा छ, यहाँबाट ठिकै ठिकै आउँछ, यहाँ पुगेपछि अलिक भित्ता भित्ता तान्छ गाडी। आउँदैछन् यहाँ हर्क साम्पाङका मिता काजीको पारा लिएर आउँदैछन्। अब उदा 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 बेसी उँभो भयो। धीरे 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 धीरे। सिधा आउनु अनि ऊ त्यहाँ आएपछि काट्नु न बिस्तारो। आउनु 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 न आउनु। गाडी चाहिँ हाम्रो अड्केको चाहिँ छैन है, यहाँ हेर्दै हो ठाउँ। अब यता काट्नु, यता काट्नु, काट्नु काट्नु काट्नु, बिस्तारो है, बिस्तारो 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 बिस्तारो। आउनु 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 आउनु। ल आइसक्यो है गाडी अब। यहाँ अलिकति बालुवा छम्क्यौँ त बालुवा। त्यही त हामी भनेको त आला कान्छा केटाकेटी पो त होइन। साबुजी आऊ आऊ, ल ल ल ल। आउँदैन आउँदैन आउँदैन।
एक्सपिरियन्स ड्राइभर भनेको एक्सपिरियन्स ड्राइभर हुन्छ क्या दाइ, तपाईँ अगाडि हिँड्नु न। लु लु जाउँ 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 साउजी, लु हिँड्नु त अगाडि साउजी, जाउँ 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 जाउँ। अलिक बुढा पाएको मान्छेलाई अगाडि लाउन पर्छ नि त। ल तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद है। हस् ल। राहुले साउजी रिसाएर खपिसक्नु छैन मासलालाई। ल अब हामी यहाँबाट जानुपर्ने हुन्छ। ल ल ल ल ल सबिन गुरु के छ हौ? ठिक छ नि? ए अनि यो त खाँदै खाइएन त, हेर त्यहाँ खानु पर्थ्यो कि। ल है ल है ल है ल है, हामी चाहिँ अब उकालो चढिरहेको छौँ होइन। अप्ठ्यारो बाटो पनि हामी चाहिँ कटिसकेर अलिकति मासतिर आएको छौँ। अब उता उता छ चौतारातिर त बाटो कति अप्ठ्यारो हो नि। अहिलेको लागि अलिकति चाहिँ हामीले काटिसकेको छौँ। अब उकालो चढिरहेको छौँ। यहाँ देख्न सक्नुहुन्छ मासतिर खतरा हुस्से उडिरहेको छ होइन, बबाल शैलीमा। यतातिरको दृश्यहरू चाहिँ बबाल छ। एक नम्बर गियरमा आरामसे चढिरहेछ, मासतिर दामी हुस्से लागिरहेछ। हामी पुग्नुपर्ने चाहिँ ऊ त्यतातिर हो, यताको पारी डाँडातिर। अनि अब यहाँ मासतिरबाट तेर्सै तेर्सा लाग्नुपर्छ 1 घन्टा जति। अब हेरौँ यतातिर अस्ति चाहिँ पानी परेर हामी ओह्रालो झर्न नसकेर एक दिन बसेर आएको। सो अब हेर्दै हेर्दै जाउँ है त, मासतिरतिर पनि हेर्नुपर्छ गाइज। सो यहाँ चाहिँ अब हाम्रो गाडी फसिसकेको छ है गाइज। अगाडि नलाग्नुको कारण केटाहरूले मेरो बल्ल थाहा पायो होला होइन। एकछिन एकछिन गाडी उँधो उँधो तानिरहेछ गाइज, एकछिन एकछिन उँधो उँधो पो तानिरहेछ त यार गाडी त। अब यहाँ हाम्रो चाहिँ गाडी एकदम भित्तातिरबाट छेउतिर तानिसकेको छ होइन। अब धीरे से बिस्तारो बिस्तारो।
सिधा सिधा बिस्तारो आउनु, बिस्तारो।
भ्याकम हान्दै भ्याकम हान्दै यता काट्नु, यता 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 यता। थामिन्छ, आउनु न आउनु। यहाँ अब हाम्रो चाहिँ गाडी यसरी गइरहेको छ है। अब यहाँ क्या खतरा गरी चिप्लिन्छ हेर्नु है। चिप्लिन चाहिँ नचिप्लियोस् भन्ने चाहन्छु म होइन, तर अब चिप्लि नै हाल्यो भने त के चाहिँ गर्नु त, केही गर्न सकिँदैन। फाइनल्ली गाइज हामी चाहिँ अहिले साइलामभन्दा मुनि छौँ होइन। यो उकालोमा चाहिँ हाम्रो गाडी चढेको छैन भने सेलमे चाहिँ उ त्यो माथिको डाँडा हो। अनि ट्याक्कसँग अब यहाँ हाम्रो भाइ यता गुरु हर्क गुरु, अब हामी यहाँ सबैजना पालै पालो मिलेर काम गरिरहनु परेको छ होइन। सो त्यही भएर मैले चाहिँ अलिक मोबाइल चलाइरहनलाई अलिक नैतिकताले दिएन। सो त्यो भएको कारणले हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। यति भन्दै हामी आजलाई यो भिडियो यहीँनिर टुङ्गाउने छु होइन। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद, भिडियो हेरिदिनु भयो। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। फेरि भेटौँला हामी अर्को भिडियोमा है त guys. See you on next vlog. So bye bye.